नमस्कार। बधाई छ, विवाह बन्धनमा बाँधिनुभयो जेरी। भाग्यमानीको बिहे हुन्छ एक फेरी, अभागीको बिहे हुन्छ 10 फेरी। बेहुला आए जन्ती लिएर कति ल्याए सुन, बेहुला आए जन्ती लिएर कति ल्याए सुन, कस्तो होला सुहाग रात कता हनिमुन। बिहे गर्नु भयो जेरी पुर्याएर विधि, कति रोलान् बुबा आमा कति रोलिन् दिदी। जेरीले त बिहे गरिन् बजारमा भो हल्ला, 6 वर्ष भो लभ परेको गरी सरसल्ला। बच्चा बच्ची जन्मेपछि कस्ती हौली जेरी, बच्चा बच्ची जन्मेपछि कस्ती हौली जेरी, आमा आमा भन्छन् होला छोरछोरीले घेरी। कति राम्री देखिएकी बन्दाखेरि बेहुली, बेहुलालाई माया भन्दा दोहोरी पो देउली। बुढी चर्चित गायिकाको बुढा पनि गायक, बुढी चर्चित गायिकाको बुढा पनि गायक, जन्मिएका रहेछन् बरै एक अर्काको लायक। कस्ता होलान् ससुराबा कस्ती होलिन् सासू, कस्ता होलान् ससुराबा कस्ती होलिन् सासू, जुनी जुनी साथै बितोस् भएर नङमासु। मिलन हुँदा खुसी हुने बिछोड हुँदा रुनी, मिलन हुँदा खुसी हुने बिछोड हुँदा रुनी, धेरै जस्तो कलाकारका दुईटा बिहे हुने। लोकपारखी दर्शकले बसिराछन् हेरी, यही बिहेलाई भव्य सफल बनाउनु है जेरी। लोकपारखी दर्शकले बसिराछन् हेरी, यही बिहेलाई भव्य सफल बनाउनु है जेरी। कसैका त पर्ने गर्छन् सासु छुच्ची छुच्ची, कसैका त पर्ने गर्छन् सासु छुच्ची छुच्ची, पहिलो सन्तान के जन्माउने फुच्चे हो कि फुच्ची। सासूलाई नि दोहोरीमा जवाफ फर्काउलिनी, जेरीलाई सल्लाह। सासूलाई नि दोहोरीमा जवाफ फर्काउलिनी, म त चर्चित कलाकार हुँ भनी थर्काउलिनी। साह्रै मिठो तरकारीमा आलु तामा जस्तो, साह्रै मिठो तरकारीमा आलु तामा जस्तो, सासूलाई मान्नुपर्छ आफ्नै आमा जस्तो। माइती घर छोडिकन पराई घर गयो, माइती घर छोडिकन पराई घर गयो, कला रहेछ करोडको निकै चर्चित भयो। घर सम्हाल्नु पनि एउटा कला नै हो जेरी, घर सम्हाल्नु पनि एउटा कला नै हो जेरी, घर बिग्रिए जीवनमा आउँछ आँधीबेरी, घर बिग्रिए जीवनमा आउँछ आँधीबेरी। बेहुली रुन्छन् अन्माउँदा भन्थे बुढापाका, सुन है, बेहुली रुन्छन् अन्माउँदा भन्थे बुढापाका, जग्गेबाटै सुनाइदियो दोहोरीको भाका। पहिलोचोटि भेट हुँदा कस्तो कस्तो भयो, पहिलोचोटि भेट हुँदा कस्तो कस्तो भयो, दोस्रोचोटि भेटेपछि माया बस्दै गयो, त्यही माया नै विवाहमा परिणत भयो। रक्सी बेच्ने भट्टी पसल दुध बेच्ने डेरी, रक्सी बेच्ने भट्टी पसल दुध बेच्ने डेरी, हे भगवान जेरीको बे नगराइदेऊ फेरि। यही बिहे नै 7 जुनीसम्म टिकाइदेऊ, यही बिहे नै 7 जुनीसम्म टिकाइदेऊ, उनको गला कलालाई अझै बिकाइदेऊ, डिभोर्स गर्ने कलाकारलाई जेरी सिकाइदेऊ, डिभोर्स गर्ने कलाकारलाई जेरी सिकाइदेऊ। भैँसी ब्याए पाडापाडी बाख्री ब्याए पाठो, भैँसी ब्याए पाडापाडी बाख्री ब्याए पाठो, कहिले पनि नफुस्कियोस् जेरी लगन गाँठो। हाँस्नेहरू हाँसिरहुन् रुनेहरू रोओस्, हाँस्नेहरू हाँसिरहुन् रुनेहरू रोओस्, शुभकामना छ है जेरी बिहे सफल होस्। मित्रजन दुश्मन मन बसेका छन् हेरी, मित्रजन दुश्मन मन बसेका छन् हेरी, शुभ विवाहको तिमीलाई बधाई छ जेरी, शुभ विवाहको तिमीलाई बधाई छ जेरी। दर्शक महानुभावहरू, जेरी बबिता बानिया विवाह बन्धनमा बाँधिनु भएको यो शुभ अवसरमा, यो शुभ पलमा हामीले पनि गीत मार्फत नै, केही गीतका शब्द मार्फत नै शुभकामना दिने प्रयत्न गरेका छौँ। दर्शक महानुभावहरू, लाइभ दोहोरीमा विशेष चर्चा कमाउनु भएको र कमेडीमा पनि विशेष गरेर गाई जात्रामा पनि चर्चा कमाउनु भएकी बबिता बानिया जेरीको बिहे हुन्छ कि हुँदैन होला, कोसँग हुन्छ होला, कस्तो मान्छेसँग हुन्छ होला भनेर थुप्रै थुप्रै उहाँका फ्यान र फलोवर्सहरूले हेरिरहेका थिए। उहाँका फ्यान र फलोवर्सहरूको पनि इच्छा र चाहना थियो जेरीको बिहे भएको हेर्ने। पक्का पनि जेरीको बिहे भएको हेर्ने फ्यान र फलोअर्सको इच्छा र चाहनाहरू पुरा भइसकेका छन्। बबिता बानिया जेरीले 6 वर्षदेखिको प्रेम सम्बन्धलाई पारिवारिक सहमतिमा विवाहमा टुङ्ग्याउनु भएको छ, विवाहमा परिणत गर्नुभएको छ। उहाँले गाउनुहुने लाइभ दोहोरीहरू प्रस्तुत गर्ने गला र कलालाई विवाह बन्धनले कुनै फरक पार्ने छैन भन्ने कुरा उहाँले स्पष्ट रूपमा भन्नुभएको छ। पक्का पनि विवाहले नायिकाहरूको फ्यान र फलोअर्स भने घटाउने गरेका छन् भनेदेखि गायिका तथा कलाकारहरूको फ्यान र फलोअर्सहरूमा खासै फरक पर्ने गरेका छैनन्। किनभने बबिता बानिया जेरीलाई विवाह गर्नको लागि भन्दा पनि उहाँको गला र कलालाई उच्च सम्मान गर्ने फ्यान र फलोअर्सहरू धेरैभन्दा धेरै हुनुहुन्छ। उहाँ स्टेजमा उत्रिनासाथ आगो लगाउने गर्नुहुन्छ। उहाँ राम्रो उद्घोषिका, राम्रो लोकदोहोरी गायिका, राम्रो कमेडी कलाकार पनि हुनुहुन्छ। उहाँका बुबा आमा पनि निकै खुसी हुनुहुन्छ जुवाई पाउँदाखेरि। अनि उहाँका घर परिवार जो उहाँ बिहे गरेर जाँदै हुनुहुन्छ उहाँको घर परिवार पनि खुसी नहुने कुरै भएन। एउटा चर्चित कलाकारलाई घरमा भित्र्याउनु पाउँदाखेरि उहाँका घरपट्टिका मान्छेहरू पनि खुसीले गदगद हुनुलाई अस्वाभाविक रूपमा लिनु हुँदैन। दर्शक महानुभावहरू, नेपालका चर्चित कलाकारहरूको बिहे एउटा होइन दुईटा अनि दुईटा बडा पनि नटिकेका घटनाहरू छन्। म नाम लिन चाहन्न, तर पनि चर्चित कमेडी कलाकार, चर्चित नायिकाहरू, चर्चित नायकहरूले दोस्रो बिहे गर्ने गरेका पनि यहाँहरूलाई थाहा छँदैछ। यो नेपालमा मात्रै नभएर विदेशमा पनि हुने गरेको छ। किनभने कलाकार भइसकेपछि विभिन्न व्यक्तिहरूसँग काम गर्नुपर्ने, विभिन्न व्यक्तिहरूसँग, विभिन्न टिमहरूसँग, विभिन्न क्षेत्रमा जानुपर्ने अनि आफ्नो कला प्रस्तुत गर्नुपर्ने क्रममा मन अर्कोतिर बस्न गएका घटनाहरू पनि छन्। अनि बिहे भइसकेपछि कलाकारहरूको नजिकका मित्र, फ्यान र फलोअर्सहरूले फलो गरेको अथवा नजिकका मान्छेहरूले मन पराएको थाहा भइसकेपछि घरमा किचकिच हुने र डिभोर्स हुने पनि गरेका छन्। घरमा डिभोर्स भइसकेपछि अर्को बिहे गर्नुलाई पनि अस्वाभाविक रूपमा मानिँदैन। अनि आफ्नो घर परिवारलाई पुरा समय दिन पनि कलाकारहरूले सक्दैनन्, किनभने कहिले सुटिङ कहाँ पर्छ, कहिले स्टेज प्रोग्राम कहाँ पर्छ, कहिले स्वदेशमा, कहिले विदेशमा पर्छ। त्यसै क्रममा घरमा भएको श्रीमती अर्कैसँग लाग्नाले, अर्कैसँग भाग्नाले पनि कलाकारहरूको पहिलो बिहे अथवा कलाकारहरूको बिहे टिक्ने गर्दैन भनेदेखि पुरुष कलाकारहरू, महिला कलाकारहरू जो एकदम सुन्दरी हुनुहुन्छ, एकदम राम्री हुनुहुन्छ, घरकी श्रीमती भन्दा राम्री देख्दाखेरि त्यतै लाग्नाले पनि कलाकारहरूको कतिको बिहे सफल नहुने गर्दछ। तर यहाँ बबिता बानिया जेरीको मामलामा भनेदेखि त्यस्तो हुने देखिँदैन। उहाँको गला र कलालाई उच्च सम्मान गर्दै उहाँका श्रीमान, उहाँका बोयफ्रेन्ड जो 6 वर्षदेखि लभ रिलेसनमा हुनुहुन्थ्यो, उहाँहरूको विवाहलाई एउटा उदाहरणीय विवाह बनाउनुपर्छ र मान्नु पनि पर्छ, किनभने उहाँको विवाह 6 वर्षको प्रेम सम्बन्धपछि भएको हो र जेरी बबिता बानियाले यो विवाह सफल बनाएर चर्चित कलाकारहरूको बिहे खास टिक्दैन भन्ने जनगुनासोलाई पनि मुखमा बुझो लगाउनु जरुरी देखिन्छ। दर्शक महानुभावहरू, हामीले यो भिडियोमा केही गीत मार्फत, केही गीतका शब्दहरू मार्फत पनि बबिता बानिया जेरीलाई विवाहको बधाई तथा शुभकामना दिइसकेका छौँ। डायमन्ड नेपालको तर्फबाट, हाम्रो होल टिमको तर्फबाट बबिता बानिया जेरीलाई विवाहको सफलताको धेरै धेरै शुभकामना। यो विवाह 7 जुनीसम्म टिकोस्, उहाँहरूको यो जोडी जुनी जुनी हजारौँ जुनीसम्म साथै रहोस्, सँगै रहोस्, सधैँभरि हाँसी खुसी रहनु भन्दै अहिलेलाई भने यो भिडियोबाट मलाई बिदा दिनुहोस्। नमस्कार।
ए दिदी कोटेश्वरको बजारैमा सोधीले साइला दाइ डालीभरि चना, सोधीले साइला दाइ डालीभरि चना, सोधीले साइला दाइ डालीभरि चना, सोधीले साइला दाइ डालीभरि चना।
ए दिदी आज मैले नाग पूजामा
जुम गर्ने चाहिँ कुन चाहिँ हो? जुम गर्दा जर्काउँछ यतिकै खिच्ने।
दिदी हिजो माया डाँडो काट्दा सोधीले
हेलो।
एकादेशमा गाई मर्यो झुन्डेर, सासु मरिन हात खुट्टा सुन्डेर। एकादेशमा गाई मर्यो झुन्डेर, सासु मरिन हात खुट्टा सुन्डेर। ए हाम्री आमा साह्रै नै बाठी छिन्, चामलसित पिठोको साठी